नमस्कार, म जनखबरबाट सुजन बिसी। आज हामीसँग जोडिनु भएको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका केन्द्रीय कार्यवाहक सम्हालिसक्नुभएका आदरणीय हाम्रो व्यक्तित्व प्रमुख दुर्गा प्रसाईजीका प्रमुख स्वकीय सचिव माधव कल्पित हुनुहुन्छ। अहिलेको समसामयिक विषयमा लिएर उहाँले चाहिँ आफ्ना केही भनाइहरू राख्न खोज्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
यस अहिले तपाईँले जुन किसिमको अभियान चलाइरहनु भएको छ, महाअभियान, यो धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ अभियान, यसलाई चाहिँ जनताले चौतर्फीबाट प्रहार गरेका छन्। यो विषयलाई तपाईँले कसरी एउटा जनमासमा एउटा सकारात्मक सन्देश दिन सक्नुहुन्छ?
जनताले चौतर्फी रूपले प्रहार गरिरहेको छन् भन्नुभयो नि, जनताले चाहिँ हामीलाई साथ दिइरहेको छन्, जनता समर्पित भइरहिरहेको छन्। नेपाली जनताको अभिभावकको रूपमा, राजनीतिको विकल्पको रूपमा अहिले कोही छ यो धरतीमा भने नागरिक बचाउ महाअभियान, जसको नेतृत्व श्रद्धेय दुर्गा प्रसाईज्यूले गर्नुभएको छ। यो अभियान र एउटा दुर्गा प्रसाईको झिनु आशामा नेपाली जनता बाँचेको छन्। नेपाली जनताले यो अभियानलाई प्रहार गरेको छैनन्। यो अभियानको छत्र छारी मुनि नेपाली जनता भोलि दुर्गा प्रसाईज्यूले नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरू एक दिन सम्बोधन हुन्छन्। 20 लाख भन्दा मुनिको हाम्रो ऋण मिना हुन्छ। आज लिलामी परेका हाम्रा घर जग्गाहरू भोलिको दिनमा फुकुवा हुन्छन्। हामीले अहिले आत्महत्या गरेर मरिहाल्नु हुँदैन, भोलिको दिनको आशामा पनि बाँच्नुपर्छ भनेर यो अभियानलाई हेरेर झिनु आशामा नेपाली जनता बाँचेका छन्। केही मुठीभर मारवाडी, यो देशका नेता र तस्करको मात्रै निशानामा हाम्रो महाअभियान परेको छ। जनताको लागि छत्र छारीको रूपमा, संरक्षकको रूपमा, अभिभावकको रूपमा नागरिक बचाउ अभियान अहिले अगाडि आएको छ।
जस्तै कि सर, तपाईँहरूको यस महाअभियानलाई पनि अहिले जनताले कसरी आकलन गर्न खोजेछन् भन्दाखेरि केही न केही स्वार्थसँग जोडिएको छ यो महाअभियान। हामी दुई चारजना निम्न वर्गको समस्यालाई उठान गर्ने अनि आफूले भोलि एउटा सत्ता कब्जा गर्ने भन्ने पनि कतिपय जनताको चाहिँ एउटा आकलन छ। यो विषयमा के छ तपाईँको धारणा?
यो विषयमा म यहाँलाई कसरी प्रश्न पार्न सक्छु भने हाम्रो अभियानको श्रद्धेय दुर्गा प्रसाईज्यूले पटक पटक मिडियामा बोलिसकेका छ। यी तपाईँले क्लिप्स जोडेर देखाइदिनु होला। उहाँले के भन्नुभएको छ भने नेपाली जनताको मुक्ति हुन्छ, नेपाली जनताको 20 लाख भन्दा मुनिको ऋण मिना हुन्छ, सो भन्दा माथिको ऋण 20 देखि 25 वर्षको समयमा 5% ब्याज दरमा नेपाली जनताले चाहिँ तिर्न पाउने व्यवस्था आउँछ भने यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट म कसैलाई यो व्यवस्था चलाउने जिम्मेवारी दिएर म खत्तरमा गएर गेरु वस्त्र भेरेर साधु बनेर बस्छु भन्नुभएको छ। के स्वार्थ बोकेको छ र? आज विदेशमा भएका लासहरू उठाएर, बेवारिसे लास उठाएर ल्याउने, 300 भन्दा बढी चाहिँ छोरीहरूलाई डान्स बार र कोठीबाट उद्धार गरेर ल्याउने, ब्लड मनी तिरेर मृत्युको मुखमा पुगेका नेपाली युवाहरूलाई विदेशबाट 15 लाखदेखि 50 लाखसम्म चाहिँ ब्लड मनी बुझाएर चाहिँ घरसम्म ल्याएर चाहिँ उनीहरूलाई नयाँ जीवन दिने, हजारौं मठ मन्दिर बनाउने, विद्यालय बनाउने, सार्वजनिक क्षेत्रमा लगानी गर्ने, हरेक सेक्टरका व्यक्तिहरूलाई अपाङ्ग, असहाय, रोगी, वृद्ध हरेक ठाउँलाई चाहिँ साथ, सहयोग र समर्थन पुर्याएर आएको दुर्गा प्रसाई, उहाँले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान कहाँ हामीले गलत गरेको छौँ र?
जस्तै कि सर, अब उहाँले एउटा महाअभियान सञ्चालन गरिरहनु भएको छ, एउटा राम्रो अभियान हो एक हिसाबले हेर्दाखेरि, तर पनि उहाँलाई चाहिँ बारम्बार हाम्रो एकजना नेता हुनुहुन्छ महेश बस्नेतज्यू, उहाँले पनि विभिन्न सञ्चार माध्यमबाट चाहिँ उहाँलाई चाहिँ बारम्बार हो किन टिका टिप्पणी गर्नुहुन्छ। उहाँले चाहिँ हिजो मात्र एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने भारतका एक कुख्यात अपराधी हाम्रो लरेन्स बिश्नोईसँग पनि तपाईँको साँठगाँठ छ, उहाँहरूकै एउटा ग्रुप लिडरसँग चाहिँ तपाईँहरू यहाँ सामेल भएर चाहिँ नेपालमा पनि एउटा आतङ्कित वातावरण सिर्जना गर्न खोज्दै हुनुहुन्छ भन्ने मान्छेले त्यो किसिमको मूल्याङ्कन गर्दैछ।
म संक्षिप्तमा महेश बस्नेतजीलाई के भन्छु भने नि, एउटा नेपालीमा उखान छ, सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोस्ने ती जङ्गली काँडा पहिले नै तिखा कति भन्छ क्या। महेश बस्नेतज्यू यही शब्दभित्रको मान्छे हो। उहाँ देशको नेता नै होइन, उहाँ गुन्डाहरूको नेता हो, गुन्डाहरूलाई परिचालन गरेर हिँड्ने व्यक्ति हो। महेश बस्नेतले को इतिहासमा कहाँ, मैले अघि उद्घोष गरेँ नि, हामीले विदेशबाट कति छोरीहरूलाई बचायौँ, कति डेड बडी ल्यायौँ, कतिलाई ब्लड मनीतिर ल्यायौँ। महेश बस्नेतले एउटा सामाजिक क्षेत्रमा जनताको हितमा गरेको एउटा मात्रै उदाहरण तपाईँ देखाइदिनु न।
एउटै मात्रै काम देखाइदिनु। र म महेश बस्नेतजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने, हामीले कसैलाई गुन्डागर्दी गरेर यो देशलाई दोहन गरेर जनतामा आतंक फैलाउने काम गरेको रहेछ भने प्रमाण देखाइदिनुहोस्, तपाईँको घरमा म जिन्दगीभरि कमारो बस्न आउँला। ल, तपाईँलाई चुनौती नै भयो। तपाईँले जुन आरोप लगाएर हिँड्नु भएको छ, आरोप पुष्टि गरेर देखाइदिनुहोस्, म माधव कल्पित तपाईँको घरमा जिन्दगीभरि कमारो बस्न तयार छु।
अब
होइन, दुर्गा प्रसाईमाथि गम्भीर अपराधको मुद्दा के लागेको छ महेश बस्नेतजी?
लोरेन्स बिश्नोईको नामबाट असमबाट र दुबईबाट फोन गरेर करोड।
फोन गरेको
जनतामा भ्रम छरेर हुन्छ। जसले देश, नागरिक र जनताको पक्षमा काम गरेको छ उसको विरुद्ध एउटा मिडियामा भ्रम छरेर भ्रमको खेती गरेर गुन्डागर्दी शैलीले मुलुक चल्छ। भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। तपाईँहरू अपराध कहिलेसम्म छोपेर राख्नुहुन्छ? तपाईँहरूले गरेको अपराध थुन्सेले छोपुन्जेल छोपिन्छ कि डोकोले छोपेका दिन प्वाल प्वालबाट देखिन्छ। त्यो देख्ने दिन निकट आएको छ। जनताले तपाईँहरूलाई नाङ्गे झार पारेर यो धरतीबाट खेद्छन्। त्यो कर्मको फल तपाईँहरूले प्राप्त गर्ने बेला अब नजिक आइसकेको छ।
जस्तै कि सर, महेश बस्नेत एक प्रभावशाली नेता मानिनुहुन्छ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेमा। उहाँ एउटा प्रभावशाली नेताको हैसियतले
उहाँ तस्कर, मारवाडी, बिचौलिया, गुन्डागर्दीहरूको लागि प्रभावशाली नेता हुनुहुन्छ होला, तर गरिब, सर्वहारा, भुइँ मान्छे, उत्पीडनमा परेका जसको नारा बोकेर मार्क्स, लेनिन, माओका नारा बोकेर आज उहाँ कम्युनिस्टको नेता बनेर हिँड्नु भएको छ नि, उहाँको तपाईँको शिरदेखि तीरसम्म तपाईँले निहालेर हेर्नुहोस्, यो ठाउँमा चाहिँ यो कम्युनिस्ट बन्न लायकको छ भन्ने कतै देख्नु भएको छ? उहाँको कर्म कुनै कम्युनिस्टको नेताले गर्ने गर्नुभएको छ? एउटा गुन्डागर्दी हिसाबले मुलुक चलाउन पाइन्छ?
जस्तै सर
आज राणाकाल भन्दा उहाँको लिडर केपी काल नेपाली जनताको लागि कष्टकर भएको छ।
त्यो विषयमा
मैले चिनेको पनि छैन, भेटेको पनि छैन, देखेको पनि छैन, तर उहाँले गरेका कर्मप्रति महेश बस्नेतको नाम लिँदै हामीलाई घृणा लाग्छ क्या।
जस्तै उहाँसँग केही न केही प्रमाण छ होला त उहाँले एउटा राष्ट्रिय मिडियामा बोल्नुभएको छ।
प्रमाण छ भने देखाउनुहोस् न, प्रमाण छ भने पुष्टि गरेर देखाउनुहोस्। झुटा आरोप राखेको एउटा घिउ व्यापारीलाई ल्याएर तपाईँहरूले चाहिँ बयानको अगाडि राखेर कोही नभेटेर बिचरा एउटा सर्वसाधारण घिउ व्यापारीलाई ल्याएर झुटा मुद्दा लगाएर बयान बक्न लाएर यो र त्योसित चाहिँ साँठगाँठ छ, यसरी अपचलन गरेको छ, गुन्डागर्दी गरेको छ, समाजमा आतङ्क फैलाएको छ भनेर झुटा मुद्दा लगाएर, अघि मैले भने नि, झुटा मुद्दा लगाएर कहिलेसम्म राजनीति गर्नुहुन्छ? कहिलेसम्म झुटको खेती गरेर हिँड्नुहुन्छ? तपाईँहरू पनि सत्ताबाट भोलि झर्ने दिन आउँछ, तपाईँहरूले पनि मर्नुपर्छ। इतिहास कमसेकम आज वर्तमान त बनाउन सक्नु भएन। यिनीहरूले न वर्तमानमा राम्रो कर्म गर्न सके, न भविष्यमा इतिहास बनाएर मर्न सके।
ठिक छ सर, अब यो के सत्य हो के झुटो हो त्यो भोलिको एउटा संस्थाले त्यो निरन्तर अगाडि बढ्दै गएपछि त्यसमा छानबिन होला।
भोलि इतिहासका कालखण्डले यिनीहरूले गरेका कुकृत्यको पल पलमा चाहिँ शब्द शब्दमा उत्तर दिनेछ। भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। यो निकट भविष्यमा यिनीहरूले गरेको अन्याय, अत्याचार, जाल झेल र ज्याजतीको पर्दाफास अवश्य नेपाली इतिहासले गर्नेछ।
अब सर जाँदा जाँदै तपाईँले जनतालाई यति बताइदिनुहोस् कि तपाईँहरूको यो महाअभियानले अब चाहिँ जनतालाई कस्तो किसिमको सन्देश दिन छ र जनताहरूले चाहिँ तपाईँको यो महाअभियानबाटै कस्तो किसिमको आशा राख्ने? अब
जनतालाई सर्वप्रथम हामीले स्थापना कालदेखि नै उठाएर आएका छौँ। गरिब, सर्वहारा र भुइँ मान्छे हिजो जानेर ऋण लिए, नजानेर ऋण लिए, हिजोको चाहिँ विश्व आर्थिक मन्दी, कोभिड-19 को प्रभावले गर्दाखेरि आज उद्योग धन्दा, कल कारखाना सबै ठप्प भएका छन्। ऋण लिएका व्यक्तिहरूले ऋण तिर्ने कुनै पनि स्रोत साधन छैनन्। यस अर्थमा 20 लाख भन्दा मुनिको जनताको ऋण मिना हुनुपर्छ। 20 लाख भन्दा माथिको ऋणलाई 25 देखि 30 वर्षको समयमा न्यूनतम 5% ब्याज दरमा ऋण तिर्ने, उद्योग धन्दाहरू सञ्चालन गर्ने मौका प्रदान गर्नुपर्छ। विदेशमा गएका 1 करोड 60 लाख भन्दा बढी युवाहरूलाई स्वदेश फर्काउने वातावरण मिलाउनुपर्छ। यहाँका चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ सहज रूपले आफ्ना व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना सञ्चालन गरेर बाँच्ने मौका दिनुपर्छ। यिनै आवाजहरू नागरिक बचाउ महाअभियानले उठाएको छ र यिनै नागरिकका आवाजहरू पूर्ति गर्नको लागि, सम्बोधन गर्नको लागि हामी त्यो दिनसम्म लडिरहनेछौँ जहिलेसम्म यो देशको व्यवस्थामा आमूल परिवर्तन भएर नागरिकको अवस्थामा परिवर्तन आउँदैन, तहिलेसम्म हामीले लडिरहने बाचाका साथ हाम्रो अभियान अघि बढिरहेको छ।
हुन्छ सर।
यस्तो व्यस्तताको समयमा पनि हजुरले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै यो सम्पूर्ण टिमबाट एउटा न्यानो अभिवादन भन्न चाहन्छु सर। नमस्कार।
धन्यवाद। यसको साथसाथै म थोरै कुरा जोड्न लाग्दैछु।
हुन्छ सर।
आगामी पौष 12 गते हाम्रो राष्ट्रिय भेला राजधानीमा आयोजना गरेको छ र 77 जिल्लाका हाम्रा अभियन्ताहरू राजधानी केन्द्रित हुनुहुन्छ र हामी आगामी भावी नीति तथा कार्यक्रम कस्तो बनाएर लाने, हाम्रो साङ्गठनिक एकता कस्तो हुने, हामीले नागरिकका न्यूनतम समस्याहरूमा सम्बोधन गर्दै नागरिक बचाउ अभियान कसरी अगाडि जाने भन्ने विषयमा पनि हामी गहन छलफल र एउटा बहसका साथ अगाडि जाँदैछौँ र सम्पूर्ण दुःखमा परेका, पीडामा, अभावमा छटपटिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूलाई धैर्य र संयमित भएर रहिदिनु हुन र अगाडि बढ्नु हुन, नागरिक बचाउ महाअभियानको छत्र छारी मुनि सबै पार्टीका दलका झण्डाहरू त्यागेर समर्पित भएर लागिदिनु हुन हार्दिक आह्वान र आग्रह गर्दै तपाईँहरू माझबाट बिदा चाहन्छु।
हजुर,
धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
हस्, धन्यवाद।